बजारमा सामान किनेर बिल माग्ने वा अनलाइनबाट भुक्तानी गर्ने बानी बसाल्नु भएको छ? यदि छ भने अब तपाईलाई भाग्यले साथ दिन सक्छ। आम उपभोक्ताहरूलाई बजारमा सामान खरिद गर्दा अनिवार्य रूपमा बिल लिन र डिजिटल भुक्तानी गर्न प्रोत्साहित गर्ने उद्देश्यले सरकारले नयाँ योजना ल्याएको छ। अर्थ मन्त्रालयले करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन कार्यविधि 2083 जारी गर्दै उपभोक्ताले 10 लाख रुपियाँसम्मको नगद उपहार जित्न सक्ने व्यवस्था गरेको छ। आन्तरिक राजस्व विभागले कार्यान्वयन गर्ने यो कार्यक्रमले बजारमा हुने वास्तविक कारोबारलाई कर प्रणालीमा ल्याई सोही अभिलेख राख्न मद्दत पुग्ने विश्वास लिएको छ। वर्तमान अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पहलमा सुरु भएको यो योजनाले एकातिर कर छली रोक्नेछ भने अर्कोतिर सर्वसाधारणलाई आकर्षक आर्थिक लाभको अवसर पनि प्रदान गर्नेछ। नेपाल सरकार अर्थ मन्त्रालयले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 65 को उपदफा 2 र 4 ले व्यवस्था गरेको अधिकार प्रयोग गर्दै यो कार्यविधि ल्याएको हो। यस कार्यक्रमको मुख्य उद्देश्य भनेको वस्तु तथा सेवा खरिद बिक्रीमा बिल लिने र दिने संस्कृतिको विकास गर्नुका साथै कर अनुपालन अभिवृद्धि गर्नु हो। उपभोक्ताहरूले व्यक्तिगत वा आफ्नै प्रयोजनका लागि नेपालभित्र एक पटकमा 100 रुपियाँभन्दा बढी मूल्यको वस्तु वा सेवा खरिद गरेमा यस कार्यक्रममा सहभागी हुन योग्य मानिनेछन्। यसमा नुन, तेल जस्ता दैनिक उपभोग्य वस्तुदेखि पेट्रोलियम पदार्थ खरिद गरेर बिल लिँदा समेत उपहार जित्न सकिने सम्भावना रहन्छ। यद्यपि लक्की ड्रमा सहभागी हुनका लागि उपभोक्ताले अनिवार्य रूपमा व्यक्तिगत स्थायी लेखा नम्बर प्यान लिएको हुनुपर्छ। तर यस कार्यक्रममा सबै प्रकारका खरिद र बिललाई भने समावेश गरिएको छैन। कार्यविधिले निश्चित प्रकृतिका कारोबार योजनाबाट वञ्चित गरेको छ, जसमा व्यावसायिक प्रयोजनका लागि भएका खरिदका बीजकहरू यस कार्यक्रममा सहभागी हुन योग्य हुने छैनन्। त्यसैगरी सरकारी निकाय वा सार्वजनिक संस्थाको नामबाट जारी भएका बीजकहरूलाई पनि यसमा समावेश गरिने छैन। टेलिफोन सेवा, इन्टरनेट सेवा, विद्युत, सवारी तथा ढुवानीका साधन र हवाई टिकट खरिद बापत प्राप्त भएका बीजकहरू स्थायी लेखा नम्बर प्यान नलिएका व्यक्ति वा संस्थाबाट खरिद गरिएका बीजकहरू अयोग्य हुनेछन्। साथै एउटै बीजक वा विद्युतीय भुक्तानीबाट गरिएको खरिदलाई एक पटकभन्दा बढी कार्यक्रममा सहभागी गराउन पाइने छैन। अब कार्यक्रममा सहभागिता जनाउने प्रक्रियाबारे जानौँ। कार्यक्रममा सहभागिता जनाउन प्रक्रिया सहज छ र प्रविधि मैत्री पनि छ। भुक्तानी सेवा प्रदायक मार्फत भएको विद्युतीय भुक्तानीबाट गरिएको खरिद कार्यक्रममा स्वतः समावेश हुने व्यवस्था कार्यविधिमा छ। यसको अर्थ तपाईले मोबाइल बैंकिङ वा डिजिटल वालेटबाट भुक्तानी गर्दा कुनै अतिरिक्त फारम भरिरहन पर्दैन। यस्तै वार्षिक 10 करोड रुपियाँभन्दा बढीको कारोबार गर्न भाटभेटेनी जस्ता ठूला डिपार्टमेन्ट स्टोरहरूको विवरण विभागको केन्द्रीय बिलिङ प्रणालीमा आबद्ध हुने भएकाले त्यहाँबाट सामान किन्ने उपभोक्ता पनि स्वतः प्रणालीमा जोडिनेछन्। तर नगद भुक्तानी गर्ने वा स्वतः प्रणालीमा जोडिएका योग्य उपभोक्ताले भने कार्यक्रममा सहभागी हुन चाहेमा विभागको प्रणालीमा आफैले केही विवरण प्रविष्ट गर्नुपर्ने हुन्छ। आन्तरिक राजस्व विभागको निगरानीमा सञ्चालन हुने गरी वेब पोर्टल price.ird.gov.np खोलिसकेपछि त्यहाँ देखिने बिल दर्ता अप्सनमा गएर भुक्तानीको विधिमा नगद छानेर बिल विवरण र भुक्तानीकर्ताको विवरण भरेर अन्तमा देखिने पुरस्कार कुपन सिर्जना गर्नुहोस्मा क्लिक गरेर सबमिट गर्नुपर्नेछ। त्यस्तै अनलाइन वा क्युआर कोड मार्फत भुक्तानी गर्ने करदाताले भने पोर्टलमा कुनै विवरण उल्लेख गरिरहनु पर्ने छैन। अनलाइनबाट भुक्तानी गर्ने ग्राहकहरूको विवरण स्वतः राजस्व कार्यालयमा दर्ता भएको देखिनेछ। तर सबै ग्राहकले आफूले कारोबार गरिसकेपछिको पुरस्कार कुपन हेर्न र पुरस्कार रकम दाबी वेब पोर्टलबाटै गर्न सकिने व्यवस्था गरिएको छ। पोर्टलमा नगदमा कारोबार गर्नेहरूले मात्रै विवरण भर्ने व्यवस्था गरिएको भए पनि सक्कली बिल भने नगद वा अनलाइन जुनसुकै माध्यमबाट भुक्तानी गर्ने ग्राहकले पनि माग्नुपर्ने र पुरस्कार रकम दाबी गर्दा पेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। यसरी प्रविष्ट गरिएका विवरणहरू प्रणाली मार्फत स्वचालित प्रमाणीकरण भएपछि मात्रै योग्य बीजकहरूलाई कार्यक्रममा समावेश गरिनेछ। कार्यविधिमा के छ?
करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन कार्यविधि 2083 जारी गर्दै अर्थ मन्त्रालयले यस योजनाबारे स्पष्ट पारेको छ। कार्यविधिको दफा 1 मा करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन कार्यविधि 2083 तुरुन्तै लागू हुने भनिएको छ। यस्तै दफा 3 को उपदफा 1 मा बजारमा सामान किन्दा वा सेवा लिँदा बिल लिने र दिने बानीको विकास गर्न यो कार्यक्रम ल्याइएको भनिएको छ। यसले कर छली रोक्न र सबै कारोबारको रेकर्ड राख्न मद्दत गर्ने सरकारको अपेक्षा छ। यसको उपदफा 2 र 3 मा यो कार्यक्रम आन्तरिक राजस्व विभागले चलाउने र आवश्यकता परेमा बाहिरी इभेन्ट म्यानेजरलाई पनि जिम्मा दिन सकिने व्यवस्था गरिएको छ। यस्तै दफा 4 मा सहभागीको योग्यता अर्थात् कार्यक्रममा कस्ता व्यक्ति वा सेवा दिने निकायले सहभागिता जनाउने र कस्ताले जनाउन नपाउने भन्ने व्यवस्था गरिएको छ। यस्तै दफा 5 मा कार्यक्रममा सहभागिताको प्रक्रियाबारे उल्लेख गरिएको छ। सबैभन्दा महत्त्वपूर्ण विषय कार्यविधिको दफा 6 मा छ। उक्त दफामा विजेता उपभोक्ता छनौटको विषय राखिएको छ। दफा 6 को उपदफा 1 र 2 तथा 3 मा विजेताहरूको घोषणा महिनाको दुई पटक 1 गते र 16 गते गरिने भनिएको छ। 1 गते घोषणा हुँदा अघिल्लो महिनाको 16 गतेदेखि मसान्तसम्मका बिलहरू बीच प्रतिस्पर्धा हुन्छ भने 16 गते घोषणा हुँदा सोही महिनाको 1 गतेदेखि 15 गतेसम्मका बिलहरू बीच प्रतिस्पर्धा हुनेछ। विजेतालाई उनीहरूको मोबाइल नम्बर वा इमेल मार्फत जानकारी दिइनेछ। तर विजेता भइसकेपछि अपनाउनु पर्ने प्रक्रिया दफा 9 मा उल्लेख गरिएको छ। उपदफा 1 र 4 मा विजेता घोषणा भएको 15 दिनभित्र सक्कल बिल, आफ्नै आधिकारिक परिचयपत्र, बैंक खाताको विवरण र प्यान नम्बर लिएर नजिकैको कर कार्यालयमा जानुपर्नेछ। सबै कुरा मिलेपछि रकम बैंक खातामा पठाइने भनिएको छ। कति पाइन्छ पुरस्कार? करदाता प्रोत्साहन उपहार कार्यक्रममा विजेताले ठूलो राशिको पुरस्कार पाउनेछन्, जहाँ 1 लाखदेखि 10 लाखसम्म जित्न सकिनेछ। दैनिक विजेताले जनही 1,33,334 रुपियाँ प्राप्त गर्नेछन्। त्यसैगरी पाक्षिक बम्पर उपहार विजेताले भने 10 लाख रुपियाँ प्राप्त गर्नेछन्। तर उपहारको पुरै रकम विजेताले पाउने छैनन्। आयकर ऐन 2058 को दफा 88 को क बमोजिम आकस्मिक लाभ बापतको भुक्तानीमा 25% का दरले कर काटेर बाँकी रहेको रकम विजेताले पाउनेछन्। मानौ कर कटाएपछि दैनिक विजेताले 1 लाख र पाक्षिक विजेताले 7,50,000 रुपियाँ प्राप्त गर्नेछन्। सरकारले यस कार्यक्रमको पुरस्कार वितरणका लागि मात्रै मासिक 45 लाख रुपियाँ खर्च गर्नुपर्नेछ। उपहार दावी गर्नका लागि विजेता उपभोक्ताले उपहार घोषणा भएको मितिले 15 दिनभित्र आवश्यक कागजात सहित नजिकको आन्तरिक राजस्व कार्यालयमा आफै वा वारिस मार्फत निवेदन दिनुपर्नेछ। यसरी पेश भएका करदाताहरूलाई 10 दिनभित्र आवश्यक जाँचबुझ गरी विभागले विजेताको बैंक खातामा सोझै उपहार रकम भुक्तानी गर्नुपर्नेछ। यदि जाँचबुझ गर्दा पेश गरिएका कागजातहरू झुट्टा, नक्कली वा कृत्य प्रमाणित भएमा त्यस्तो कार्यमा संलग्न व्यक्तिलाई प्रचलित कानुन बमोजिम कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाइने कडा व्यवस्था पनि कार्यविधिमा समावेश गरिएको छ। तोकिएको 15 दिनको अवधिभित्र आवश्यक कागजात सहित उपहार दावी गर्न नआउने विजेताको उपहार रकम भने प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गरिनेछ। करदातालाई अर्थमन्त्री वाग्लेको सम्मान। विगतमा आर्थिक वर्ष 64-65 तिर यस्तै कार्यक्रम ल्याइएको भए पनि त्यो लामो समय चल्न सकेको थिएन। तर अहिले डिजिटल अर्थतन्त्रको विकास र अनलाइन भुक्तानीको बढ्दो प्रयोगले गर्दा यो कार्यक्रम सफल हुनेमा सरकार विश्वस्त देखिन्छ। धेरै नागरिकलाई स्थायी लेखा नम्बरको दायरामा ल्याउने र लुकीछिपी हुने कारोबारलाई निरुत्साहित गर्ने तथा कर छली रोक्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको योजना छ। आम उपभोक्ताको बिल माग्ने र डिजिटल भुक्तानी गर्ने बानी बसाल्न अर्थमन्त्री वाग्लेले अघि सारेको यो कार्यक्रमले ठूला करदाता मात्रै होइनन्, आफ्नो व्यक्तिगत प्रयोगका लागि खरिद गर्ने आम उपभोक्ताहरूलाई पनि उत्साहित बनाएको छ। कर प्रणालीलाई चुस्त राख्न र कर छलीलाई निरुत्साहित पार्ने अर्थमन्त्रीको यो योजनाले कर सङ्कलनमा ठूलो परिवर्तन ल्याउने निश्चित छ। यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।